एउटा कछुवालाई तपाईले देख्नु भएको छ? त्यो एउटा प्राणी हो, एउटा जीव हो। मानिसमा जस्तो चेतना त्यसमा हुँदैन। ऊ एउटा खपटाभित्र बन्धनमा हुन्छ। तर पनि यति चेतना त्यो कछुवामा हुन्छ कि मैले हात खुट्टा फैलाएर यो खपटाबाट बाहिर निस्केर जसरी पनि हिँड्नुपर्छ भनेर उसले जान्दछ भने हामी मान्छे, हामी चेतना भएका मान्छेहरू कसैको बन्धनमा, कसैको दबाबमा अनि कसैले जबरजस्ती लादेको विचारमा बस्नुपर्छ भन्ने जरुरी छैन। एउटा कछुवाले त्यो खपटाबाट आफ्नो हात र पाउ बाहिर निकाल्छ अनि त्यो खपटाको भारी छँदैछ ज्यानमा र पनि ऊ हिँड्ने कोसिस गर्छ। भनेको उसले चाहिँ त्यो स्वतन्त्रता चाहन्छ। ऊ बन्धनमा छ, त्यो उसको बाध्यता हो, किनकि ऊ जीव हो। अनि हामी मानिसहरू त पशु प्राणीभन्दा कैयौँ गुणा बुद्धि भएका मान्छेहरू हुन्छौँ। संसारमा सबैभन्दा बुद्धि भएको भनेको मानिस हो। अनि हामीले आफ्नो स्वतन्त्रता चाहन्छौँ। एउटा व्यक्तिले स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ, हरेक व्यक्ति स्वतन्त्र छ भन्ने विचारको मान्छे हुँ म चाहिँ। त्यो चाहिँ आफ्नो व्यक्तिगत जीवनमा मान्छे आफू स्वतन्त्र छ, ऊ परिवारमा पनि स्वतन्त्र हुनुपर्छ। कसैले कुनै किसिमको दबाब चाहिँ कुनै पनि व्यक्तिमा परिवारभित्र पनि बनाउनु हुँदैन। समाजमा त्यस्तै, काम गर्ने ठाउँमा पनि व्यक्ति स्वतन्त्र छ, कुनै किसिमको जबरजस्ती हुनु भएन। र राज्यमा पनि कुनै एउटा विचार कोही व्यक्तिप्रति हाबी हुनु भएन, एउटा समुदायप्रति उनीहरूको स्वतन्त्रताप्रति हाबी हुनु भएन। मान्छे खुलेर आफ्नो इच्छाले बाँच्न पाउनु पर्यो। अनि यो कुरामा कसैले तैँले यसरी जिउनुपर्छ, तैँले चाहिँ यो कुरालाई चाहिँ पालन गर्नुपर्छ भनेर जबरजस्ती उसको इच्छा विरुद्ध कुनै पनि किसिमको विचार नीति लाद्न खोजेर चाहिँ हुँदैन। तर अब राज्यमा बसिसकेपछि सम्पूर्ण राज्यको एउटा नीति नियम कानुन भन्ने कुरो हुन्छ। त्यो चाहिँ राज्यमा बस्नको लागि त्यो पालन गर्नुपर्छ। दुईवटा विकल्प भयो नि त हैन, एउटा कि त पालन गर्यो कि त छोडेर हिँड्न पर्यो, कि त कानुन मान्न पर्यो कि त छोडेर हिँड्न पर्यो, हैन। अनि समाजमा पनि त्यही हो, समाजको आफ्नै मर्यादा हुन्छ। त्यो समाजभित्र रहनु छ भने सबै समाजले अरूले पालन गरेको कुरो आफूले पनि पालन गर्न, त्यसलाई स्वीकार गर्न सक्नु पर्यो। सकिँदैन यदि भने समाजले हामीलाई बहिष्कार गर्छ, हैन। स्वतन्त्रतालाई चाहिँ इन्जोय गर्दै गर्दा अब समाजमा पनि अरूलाई चाहिँ बाधा पर्ने किसिमको कार्य गर्नु भएन, अरूको शान्ति भङ्ग हुने किसिमको काम गर्नु त भएन। स्वतन्त्रता चाहिँ लिने हो, तपाईँ खुलेर बाँच्न पाउनुहुन्छ, तपाईँलाई के के मन लाग्छ आफ्नो इच्छाले गर्न पाउनुहुन्छ। तर तपाईँले गर्दै गर्दा तपाईँको त्यो विचार, तपाईँको त्यो क्रियाकलापले गर्दा अर्को त्यही समाजमा त्यही राष्ट्रमा बस्ने व्यक्तिलाई असर पर्छ भने त्यो चाहिँ गर्न पाइएन। तर स्वतन्त्रता चाहिँ हामीले पनि खोज्नुपर्छ सबैले, किनकि कोही पनि कसैको दबाबमा, कसैको विचारलाई पछ्याएर जबरजस्तीसँगले त्यसरी जिउनुपर्छ भन्ने छैन। एउटा कछुवाले, एउटा प्राणी, एउटा जीवले त्यो खपटा आफ्नो ज्यानमा बोझ हुँदा हुँदै पनि त्यहाँबाट चाहिँ हात पाउ फिजाएर म चाहिँ हिँड्छु भनेर उसले सङ्कल्प गरेर कदम बढाउन अगाडि गर्छ भने हामी मानिसहरू हामीले पनि त्यो एक किसिमको खपटा हैन, धेरै सङ्कुचित विचारधाराको खपटाबाट बाहिर निस्किनुपर्छ, सानो सोचबाट बाहिर निस्किनुपर्छ। त्यही खपटाले पुरै आँखा पनि छोपेर टाउको पनि बाहिर ननिकाल्ने, दायाँ बायाँ नहेर्ने। कछुवाले के गर्छ, सुरुमा अलिकति टाउको निकाल्छ अनि दायाँ बायाँ हेर्छ, अनि जब ऊ ढुक्क हुन्छ म सुरक्षित छु भनेर त्यसपछि उसले आफ्नो हात पाउ फिजाउँछ। भनिसकेपछि हामी मानिसहरू चाहिँ यति सानो सोचमा अनि दायाँ बायाँ मेरो कारणले कसलाई असर पर्दैछ या त कसैको कारणले मलाई जोखिम हुँदैछ कि वा मैले मेरो क्रियाकलापले अरू कसैलाई, समाजलाई, साथीभाइलाई, छरछिमेकलाई असर पर्दैछ कि भन्ने किसिमले कहिले पनि सोच्दैनौँ। अनि एकदमै सङ्कुचित विचारधाराले हामी अगाडि बढ्न खोज्छौँ, हैन। हाम्रो चाहिँ के हुन्छ भने म खुसी भए भइहाल्यो, मेरो छेउमा बस्ने मान्छेको अवस्था जेसुकै होस् भन्ने खालको सोच हुन्छ धेरैको। तर एउटा खपडाभित्रको कछुवाले यति धेरै उसले आशा राखेको छ, म चाहिँ बोझले थिचिएको छु, म एउटा बन्धनमा छु, तर पनि मैले जिउने कोसिस गर्छु, म हिँड्ने कोसिस गर्छु, मैले यो प्रयत्न गर्नुपर्छ भन्ने उसले जान्दछ। भने मान्छेलाई त झन् बन्धनमा कसैले राख्न खोज्यो भने, कसैले जबरजस्ती कुनै नीति लाद्न खोज्यो भने उसले झन् कति आफ्नो हातपाउ फैलाउँछ होला।